नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब हिजोको जुन घटाइ र अबको बजारको सम्भावनालाई हेर्ने हो भने चाहिँ हिजो घट्नुको पछाडिको रिजन अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम हो भने यो पुल ब्याक चाहिँ अलिकति तलसम्म आउन सक्छ भन्ने लाग्छ हैन। र अलिकति कित्ता खोज्ने रणनीति हो भने चाहिँ त्यति धेरै तल नआउला भन्ने हो। तर हिजोको भोल्युम हेर्दाखेरि त्यस्तो अलिकति बढी त छ, ग्रिनभन्दा रेड भोल्युम नै बढी छ, तर थोरै अलिकति चिप प्राइसमा चाहिँ सेयर खोजिरहेको ठुलो लगानीकर्ताले भन्ने खालको हिसाबले बुझिराखेको छु मैले चाहिँ। अहिलेको पछिल्लो नयाँ सरकारको गतिविधिलाई हेर्ने र त्यही गतिविधिकै आधारमा बजार घटेको हो भने सरकारको गतिविधि चाहिँ नरोकिने खालको गतिमा अगाडि बढिरहँदाखेरि बजार थोरै पुलब्याक लम्बिन सक्ने सम्भावना देखेको छु। त्यो सम्भावनाको बिचमा टेक्निकल्ली हिसाबले हेर्दाखेरि अब यो लाइनको एउटा चाहिँ सम्मको यात्रा तय हुन सक्छ भन्ने हो। अब सरकारकै गतिविधिको कारणले घटेको हो अथवा चाहिँ घटाइएको हो सस्तोमा सेयर किन्नको लागि भन्ने कुराको छिनोफानो सम्भवतः आजको बजारले गर्छ भन्ने लाग्छ। किन गर्छ भने हिजोकै निरन्तरता गयो भने सरकारकै विरुद्धमा बजार घटेको हो भन्ने देखिन्छ भने यदि आज बजार सम्हालियो, नबढे पनि सम्हालियो भने चाहिँ त्यो कारण होइन र सस्तो मूल्यमा चाहिँ सेयर खोज्नेहरूले घटाइएको हो भन्ने खालको चाहिँ एउटा लगभग निश्चित देखिन्छ। त्यसैले हामीले योभन्दा अगाडि पनि हामीले यो जुन प्राइस एक्सनको र आरएसआईको सम्बन्धलाई हामीले हेरेर पनि कुरा गरेका थियौँ। अहिले चाहिँ बाइङ साइडलाई अलिकति होल्ड गरौँ है, होल्ड गरौँ है, होल्ड गरौँ है भन्ने खालको चाहिँ, किनभने यहाँनिर चाहिँ तपाईँको डाइभर्जेन्स क्लियरली थियो हैन। अनि त्यस पछाडि यतापट्टि चाहिँ तपाईँको यो हेर्नुभयो भने योभन्दा यो माथि थियो, हाई थियो, कन्भर्जेन्स टाइपको थियो। यो हिसाबले चाहिँ हामीले त्यति बेला बाइङ साइडलाई होल्ड भनिरहेका थियौँ हैन। आवरली क्यान्डलमा हामीले हेरिरहँदाखेरि यसको ब्रेक खोजिरहेका थियौँ। 2960देखि 2970को ब्रेक आवरली क्यान्डलले गर्छ भने हाम्रो बाइङ साइडलाई अलिकति पोजिटिभली हेर्न सकिन्छ भन्ने हिसाबले हामीले कुरा गरेका थियौँ। त्यो साइड पनि देखिएन भने पछाडि अब यो आवरली क्यान्डलमा एउटा चाहिँ बुलिस फर्मेसन खालको ब्रेक अफ स्ट्रक्चर देखिनु पर्यो हैन। स्ट्रक्चर ब्रेक भएर माथि गएको चाहिँ देखिनु पर्यो। त्यो नहुन्जेलसम्म हामीलाई अलिकति वेट एन्ड सीको कुरा हो। अब अलिकति 2800को रेन्जमा एउटा बजार सम्हालिन सक्ने एरिया एउटा 2800 पनि हो। 2800मा बजार सम्हालिएन भने तपाईँको 2650तिरको यात्रा चाहिँ तय हुनसक्छ भन्ने लाग्छ। सम्भवतः त्यति धेरै बजारले नेगेटिभ रियाक्सन गर्दैन, सस्तोमा सेयर खोज्नेहरूको यो अवस्था हो भन्ने लाग्छ। अब धेरैजसो इन्डिकेटरहरू अलिकति नेगेटिभ मुभमेन्टमा गइसकेका छन्, थोरै केही एउटा नेगेटिभ मुभमेन्टमा गएर र एउटा एरियामा चाहिँ बजार आएर एकुमुलेसन भएर त्यस पछाडि फेरि बजारले एउटा आफ्नो चाहिँ अप ट्रेन्डको यात्रा गर्छ कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। त्यसैले अब सेलिङ साइडलाई, बाइङ साइडलाई त तपाईँले अब अहिले रिसेन्टली अहिले बिर्सिहाल्दा हुन्छ, किनभने यो घटाइएर सस्तोमा सेयर खोजेको अब बढाइन्छ भन्ने कन्फर्मेसन चाहिँ छैन। त्यो कन्फर्मेसन नभइसके पछाडि हैन। अब बाइङ साइडलाई अलिकति हेर्ने हो भने चाहिँ बाइङ साइड के अरे लाई हेर्नको लागि थोरै तपाईँको एउटा कन्फर्मेसन कुर्नु पर्यो। अनि सेलिङ साइडको त अब कुरा हामीले अगाडि नै गरिसकेको हो। अब सेलिङ साइडको लागि त यो जुन लेभल छ, यो लेभल भनेको 2905देखि 2915सम्मको लेभलको ब्रेकडाउन भइसके पछाडि चाहिँ अब अलिकति सतर्क हुनुपर्छ। सम्भवतः आजको क्यान्डलले पनि यो लेभलभन्दा माथितिर जाने प्रयास गर्दैन भने चाहिँ थोरै सेलिङको साइडलाई पनि हेर्नुपर्ने हुनसक्छ भन्ने लाग्छ है। आजको यो बजारको बारेमा मैले यति नै कुराहरू राख्न चाहेँ। तपाईँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.